Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2081 साल पुस महिनाको 11 गते र नेपाल विद्युत प्राधिकरणको विज्ञापन भएको तपाई सबैजनालाई जानकारी छ। र नेपाल विद्युत प्राधिकरणको विज्ञापन त भयो, यसपटक आजसम्मकै विद्युत प्राधिकरणको इतिहासमै भन्नुहुन्छ भने सबैभन्दा बढी सिट खुलाइएको छ यसपटक। र हामी पनि 2075 सालदेखि स्मार्ट जीकेले विद्युत प्राधिकरणको कक्षा गराउँदै आएको थियो। यतिको मात्रामा सिट चाहिँ खुलेको देखिएको थिएन। यसको रिजनहरू विभिन्न छन्, जस्तै पहिला तेस्रो चौथो तह पनि खुल्थ्यो, यसपटक पाँचौं तह मात्र खुलेको छ। र सिलेबस पनि 2080 मङ्सिर 21 गते परिवर्तन भएको थियो। त्यस अनुरूपको सिलेबसमा आजबाट केही दिनसम्म विद्युत प्राधिकरणको परीक्षा हुन्जेलसम्म हरेक दिन बिहान 5:30 बजे भिडियो ल्याउने प्रयास गर्नेछु म, जसमा तपाईले सामान्य ज्ञान, आइक्यूका लगायतका भिडियोहरू पनि भेट्नुहुन्छ। रिटन पेपरका केही इम्पोर्टेन्ट प्रश्नहरूलाई पनि समाधान गर्नेछु भिडियो मार्फत। सो च्यानललाई लाइक र भिडियो सेयर गरी साथीलाई पनि जानकारी गराउनुहोला। यो चाहिँ सबै तह, समूह, उपसमूहको लागि महत्त्वपूर्ण रहेको छ। तपाई सातौं तहमा फारम भर्नुभएको छ या तपाईले पाँचौं तहमा भर्नुभएको छ, इलेक्ट्रिकल, मेकानिकल, सिभिल वा प्रशासन भर्नुभएको छ, सबैको लागि चाहिने कमन पार्टलाई म कभर गर्नेछु। एज अ होल सबै तहको लागि यो महत्त्वपूर्ण नै रहनेछ। जसमा आजको पहिलो प्रश्न चाहिँ, पहिलो प्रश्नहरू 50वटा प्रश्न चाहिँ नेपालको भूगोलबाट, जुन चाहिँ संस्थानको परीक्षामा सोधिराख्ने टपिकहरू छन्। संस्थान अर्थात् जस्तै नेपाल विद्युत प्राधिकरण भयो, हालै खुलेको कृषि सामग्री भयो, वायु सेवा निगम हुन्छ लगायत अन्य जति संस्थानहरू छन् त्यसमा सोधिने प्रश्नहरूलाई नै कभर गर्नेछु म 50वटा नेपालको भूगोलबाट। पहिलो प्रश्नमा जान्छु। सर्वप्रथम कान्जिरोबा र सिस्नो हिमालको छाया कुन तालमा देखिन्छ भनेर छ। अप्सनहरू छन् सेफ फोक्सुन्डो ताल, तिलिचो ताल, भैरव कुण्ड, रारा ताल। र यसको सही उत्तर हो रारा ताल। कान्जिरोबा र सिस्नो हिमालको छाया रारा तालमा देखिन्छ। जोरपानी झरना कहाँ रहेको छ? जोरपानी झरना डोटीमा रहेको छ। दरौदी र मर्स्याङदी नदीको दोभान स्थललाई के भनिन्छ? मजुवा खैरिनी भनिन्छ। मजुवा खैरिनी। झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? झुमा भन्ज्याङ सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। नक्खु खोलाको पौराणिक नाम के हो? नक्खु खोलाको पौराणिक नाम प्रभावती हो। तुलसीपुर कुन नदी किनारमा अवस्थित छ? तुलसीपुर पातु खोला नदी किनारमा अवस्थित छ। अब यो तुलसीपुर त तपाईलाई थाहा होला, तुलसीपुर पातु खोला नदी किनारमा अवस्थित छ भनेर यो क्वेसनहरू डिफ्रेन्टली राखिएको छ। तर तपाईले के थाहा पाउनु पर्यो भने नेपालको भूगोल तपाईको सिलेबसमा अनिवार्य छ। त्यसबाट कस्ता प्रश्न सोध्छन् भने कुन नदीको किनारमा कुन ठाउँ रहेको छ, त्यस्तै पुरानो खोलाको चाहिँ पौराणिक नाम, त्यस्तै कुन भन्ज्याङ कुन जिल्लामा रहेको छ, दोभान स्थलहरूको बारेमा, झरनाको बारेमा, तालको बारेमा प्रश्न सोधिरहेको हुन्छ। र स्मार्ट जीकेले 24 देखि 26 सम्म चाहिँ एउटा अफर ल्याएको थियो। त्यो अफरको बारेमा म थोरै तपाईहरुलाई जानकारी गराउँछु, जुन आज अन्तिम दिन रहेको छ। यो अफरमा एडमिसन गराउन तपाईहरुलाई महत्त्वपूर्ण हुन सक्छ। एकछिन ध्यान दिएर सुनिदिनु होला।
Offer offer offer. Smart जीकेले Christmas धमाका अफर ल्याएको छ। आउँदै गरेको क्रिसमस डेको अवसरमा स्मार्ट जीकेमा सञ्चालनमा रहेको हरेक कोर्समा 30% डिस्काउन्ट अफर रहेको छ। यो अफरमा जोइन हुने स्टुडेन्टहरूको लागि स्पेसियल क्रिसमस गिफ्ट ह्याम्पर पनि रहेको छ। यो गिफ्ट ह्याम्पर हजुरहरूले अफिस भिजिट गरेर अथवा कुरियर मार्फत पनि लिन सक्नुहुनेछ। यसका साथै स्मार्ट जीकेमा नयाँ कक्षाहरू ब्याङ्किङ अन्तर्गत नयाँ विज्ञापनको लागि नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्कको कक्षाहरू र निजामतीतर्फ नासु खरिदार शाखा अधिकृतको नयाँ कक्षाहरू र कृषि सामग्री कम्पनी लिमिटेड, विद्युत प्राधिकरण र शिक्षक सेवा आयोग अन्तर्गतको नयाँ कक्षाहरू सञ्चालनमा रहेको छ। हजुरहरू तयारी गर्दै हुनुहुन्छ भने आजै कक्षा जोइन गर्नुहोस्। यो अफर डिसेम्बर 24 देखि डिसेम्बर 26 सम्म मात्र रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, आजै सम्पर्क गरेर अफरको लाभ उठाउनुहोस् र गिफ्ट ह्याम्पर पनि प्राप्त गर्नुहोस्। थप जानकारीका लागि हामीलाई स्मार्ट जीकेमा सम्पर्क गर्नुहोला। स्मार्ट जीकेको तर्फबाट हजुरहरू सम्पूर्णलाई मेरी क्रिसमस।
र यो सानो भिडियो पछि तपाईहरुलाई जानकारी भएको होला कक्षा बारेमा। आज जोइन गर्नुभयो भने तपाईहरुले डिस्काउन्ट पनि पाउनुहुनेछ। सो दिएका नम्बरहरू डिस्प्ले भइरहेका छन्, सम्पर्क गर्नुहोला। कक्षा बारेमा अझ जानकारी दिने हो भने तपाईहरुको विद्युत प्राधिकरणको कक्षा फुल सिलेबस लाइभ क्लास हुनेछ, जसको स्याम्पलहरू तपाईले स्मार्ट जीके युट्युबमा देखिराख्नु भएको छ। होम असाइनमेन्ट पाउनुहुन्छ, तपाईले मोक इक्जामको कपी चेक लाइभमा हुनेछ, तपाईको कपी लाइभ सरले आफै चेक गरेर फिडब्याक दिनुहुनेछ। विभिन्न सुविधाहरू छन्, डेली इक्जाम हुन्छ एमसीक्यू को, त्यो सुविधाको उपयोग गर्नुहोला। जाउँ हाम्रो सातौं नम्बरको प्रश्नमा। र सातौं नम्बरको प्रश्न रहेको छ, माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? माछापुच्छ्रे हिमालको उचाइ 6996 मिटर रहेको छ, 6996 रहेको छ। यो सम्झिन लागि नम्बर सम्झिने ट्रिक हुन्छ, जसको लागि तपाईले मिटर यो सबैको हिमालको चाहिन्छ र तपाई संस्थान र टेक्निकल पढ्ने भएकोले जीके गाह्रो हुन्छ। सो एकपटक सुन्नुभयो नि माछापुच्छ्रे हिमाल, त्यसको पुच्छर भनेर सम्झिनुहोस् र माछापुच्छ्रे भनेको 6 दुईटै पुच्छर लागेको सँगै भएको, यस्तो कुनै पनि फेरि मिटर छैन जसको अगाडि सेम र पछाडि सेम र बिचमा पनि दुईटा नम्बर सेम रहेको छ। 6 सम्झिनुहोस्, 6लाई उल्टो दुईटा गरिदिनुहोस् र अन्तिममा यसलाई पुच्छर भनेर सम्झिनु भयो भने तपाईले सम्झिन सक्नुहुन्छ। त्यस्तै 8 नम्बरको प्रश्न रहेको छ, महाभारत पर्वत श्रेणीलाई नेपालको हावाखोरी किन भनिन्छ? यहाँ चाहिँ रमणीय र स्वास्थ्यकर हावापानी भएकोले यसलाई हावाखोरी भनिन्छ। जनकपुर माडी सडकको नाम के हो? अमरसिंह पथ नामाकरण। यो सडकहरूको नामाकरण पनि सोधि नै रहेको हुन्छ। गाईघाट कुन नदी, मैले अघि पनि भनेको थिएँ कुन ठाउँ कुन नदीको किनारमा पर्छ भनेर सोध्दैछ। गाईघाट त्रियुगा नदीको किनारमा अवस्थित छ। नेपालको सबैभन्दा ठुलो ताल राणा तालबाट निस्केर बनेको खोला कुन हो भन्दा खत्याड हो। कुन हो? खत्याड। हरिहर क्षेत्र भन्नाले कुन क्षेत्रलाई बुझाउँछ? देवघाटलाई भनिन्छ। तिलिचो ताल कति उचाइमा रहेको छ? 4919, 4919 सम्झिनु होला, 4919। एकैपटकमा सम्झिने प्रयास गर्नुहोस्, याद हुन्छ यो तपाईँलाई। चिया विकास क्षेत्र घोषित गरिएका जिल्ला निम्नमध्ये कुन कुन हुन् भन्दा पाँचथर, इलाम, झापा, तेह्रथुम र धनकुटा। पाँचथर, इलाम, यो चाहिँ तपाईलाई यो कुन चाहिँ जोडा ठिक हो भन्नेमा पनि सोधिन्छ, सो तपाईलाई थाहा हुनु पर्यो। पाँचथर, इलाम, झापा, तेह्रथुम र धनकुटालाई चिया विकास क्षेत्र घोषणा गरिएको हो। वेदव्यास गुफा कुन जिल्लामा पर्दछ? तनहुँमा। नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? रिडीलाई चिनिन्छ। बागमती नदीको लम्बाइ कति रहेको छ? सबै नदीका लम्बाइहरू पनि सोधिन्छन्, 163 किलोमिटर। नेपालको सबैभन्दा पुरानो सडक कुन हो? त्रिभुवन राजपथ। नेपालको दोस्रो प्रमुख बाली कुन हो? मकै। भोटेकोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोकमा पर्दछ। नेपालभित्रको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? दुधकोशी। विराट पोखरी कुन जिल्लामा पर्दछ? झापा। नेपालको सबैभन्दा दक्षिणमा पर्ने पर्वत श्रेणी कुन हो? चुरे पर्वत श्रेणी। कटारी ओखलढुङ्गा जोड्ने सडकको नाम के हो? सिद्धिचरण मार्ग। त्रिवेणी उत्तर गया धाम कुन तीन नदीको सङ्गम स्थल हो भन्दा त्रिशुली, फलाखु र तप्त नदीको। हरिनास गाउँपालिका कुन जिल्लामा अवस्थित छ भन्दा स्याङ्जामा। हरसेनी सिमसार क्षेत्र कुन जिल्लामा अवस्थित छ? मोरङ। चौदण्डी गढी कुन जिल्लामा पर्दछ? उदयपुर। नादिमन ताल कुन जिल्लामा पर्दछ? सर्लाही। चामे स्थान कुन नदीको किनारमा अवस्थित छ? नारद खोला। नेपालको सबैभन्दा होचो हिमरेखा भएको ठाउँ कुन हो भन्दा गोर्खाको रूपी नाला। अर्नीको हिमाल कुन जिल्लामा पर्दछ? डोल्पा। क्षेत्रफलका हिसाबले नेपालको दोस्रो ठुलो प्रदेश कुन हो? क्षेत्रफलको हिसाबले कोशी प्रदेश। किराँत राई सङ्ग्रहालय कहाँ अवस्थित छ? खोटाङ जिल्लामा अवस्थित छ। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पासा कुन जिल्लामा पर्दछ? थोराङ पासा मनाङ जिल्लामा पर्दछ। ऐतिहासिक रानीकोट गढी क्षेत्र कुन जिल्लामा अवस्थित छ? भक्तपुरमा अवस्थित छ। बागमती गाउँपालिका कुन जिल्लामा पर्दछ? मकवानपुरमा पर्दछ।
माघे सङ्क्रान्तिको दिन नेपालको कुन ठाउँमा मकर स्नान मेला लाग्दछ? चितवनको देवघाटमा। डोम हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? कञ्चनजङ्घा। जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? कर्णाली प्रदेश। छोरोल्पा हिमताल कति उचाइमा अवस्थित छ? 4580 मिटर उचाइमा। निम्न भनाइहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस्। के भनिएको छ? नेपालका तालहरू तीन प्रकारका छन्, ती हुन् हिमाली ताल, पर्वतीय ताल र मैदानी ताल। रारा ताल वाई आकारको रहेको छ। यसको सही उत्तर भनेको क मात्र ठिक हो, रारा ताल वाई आकारको होइन। वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो? सेती नदी। निम्नमध्ये कर्णाली नदीको सहायक नदी कुन हो? कर्णाली नदीको लिखु सबैको जस्तै सप्तकोशी, सप्तगण्डकीको नाउँ पनि तपाईलाई थाहा हुनु पर्दछ। मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? महानन्दा। रत्न मन्दिर दरबार र हिमा गृह कहाँ पर्दछ? कास्कीमा। नेपाल सरकारले विराटनगर र वीरगञ्जलाई महानगरपालिका कहिले घोषणा गरेको थियो भन्दा 2074 जेठ 17मा। रक्सौल अमलेखगञ्ज पेट्रोल पाइपलाइनको नेपालभित्रको लम्बाइ कति रहेको छ? 39 किलोमिटर। रक्सौल अमलेखगञ्ज पेट्रोल पाइपलाइनको नेपालभित्रको लम्बाइ ठिक छ 39 किलोमिटर। नेपालमा एक गाउँ एक पोखरी नीति लिने जिल्ला कुन हो? धनकुटा। गौरीटार रङशाला कहाँ रहेको छ भन्दा हेटौडामा रहेको छ। र यस्तै अर्को भिडियोमा लिएर आउने नै छु। पुस 11 देखि नयाँ कक्षा सुरु हुँदैछ नेपाल विद्युत प्राधिकरणको तह 5 र 7 को प्रशासन, लेखा र इलेक्ट्रिकलको। अन्य जानकारीको लागि सम्पर्क गर्नुहोला। आजसम्म जोइन गर्नुभयो भने अफर पनि रहेको छ। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
Offer offer. Smart जीकेले क्रिसमस धमाका अफर ल्याएको छ। आउँदै गरेको क्रिसमस डेको अवसरमा स्मार्ट जीकेमा सञ्चालनमा रहेको हरेक कोर्समा 30% डिस्काउन्ट अफर रहेको छ। यो अफरमा जोइन हुने स्टुडेन्टहरूको लागि स्पेसियल क्रिसमस गिफ्ट ह्याम्पर पनि रहेको छ। यो गिफ्ट ह्याम्पर हजुरहरूले अफिस भिजिट गरेर अथवा कुरियर मार्फत पनि लिन सक्नुहुनेछ। यसका साथै स्मार्ट जीकेमा नयाँ कक्षाहरू ब्याङ्किङ अन्तर्गत नयाँ विज्ञापनको लागि नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्कको कक्षाहरू र निजामतीतर्फ नासु।